nepalnews.com. News from Nepal as it happens.
भित्रभित्रै सत्ता सङ्घर्ष, कोइरालालाई राष्ट्रपति मान्न माओवादीद्वारा आनाकानी शीर्षकमा 25 गते बुधबार प्रकाशित घटना र विचार साप्ताहिक लेख छ। राष्ट्रपतिका हैसियतमा प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले नेकपा माओवादीलाई नयाँ सरकार गठनका लागि पहल गर्न आह्वान गर्नुभएको साता नागिसक्दा पनि सरकार गठन प्रक्रिया ठोस रूपमा अघि बढ्न सकेको छैन। राजदूतहरूसँग प्रधानमन्त्रीको गुप्त बैठक शीर्षकमा सोही पत्रिका लेख्छ, भारत र माओवादी दबावको चपेटामा पर्नुभएका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले गत सोमबार युरोपेली मुलुकका करिब आधा दर्जन तथा अमेरिकाका तर्फबाट कार्यवाहक राजदूतसँग सामूहिक रूपमा भेटी छलफल गर्नुभएको छ। किन हुँदैछ भारतलाई अनमिन घाँडो शीर्षकमा सोही पत्रिका लेख्छ, भारतीयहरूको सुझाव, निर्देशन र हस्तक्षेपबाट गुज्रिँदै आएको नेपाली राजनीतिका अगुवाहरूलाई भारतीय नेता सीताराम येचुरीले सार्वजनिक रूपमै संयुक्त राष्ट्रसङ्घीय मिसन अनमिनलाई यहाँबाट धपाउन सुझाव दिएका छन्। सन् 1950 को सन्धिभन्दा 12 बुँदे दिल्ली सहमति घातक शीर्षकमा 23 गते सोमबार प्रकाशित चर्चा साप्ताहिक लेख छ, राजनैतिक पर्यवेक्षक तथा बुद्धिजीवीहरूले सन् 1950 को भारत नेपाल सन्धिभन्दा दिल्लीमा 2.5 वर्ष पहिले मङ्सिर 8 गते 7 दलले गरेको 12 बुँदे सहमति देशका निम्ति घातक हुँदै गएको मानेका छन्। एमालेलाई भारतीय प्रस्ताव अमान्य शीर्षकमा सोही पत्रिका लेख्छ, नेकपा माओवादीको नेतृत्वमा बन्ने सरकारमा एमाले उपप्रधानमन्त्रीको पदसहित सरकारमा सामेल हुनुपर्छ भन्ने येचुरीको प्रस्ताव एमाले स्वीकार नगरेको समाचारमा उल्लेख छ। येचुरी 2 दिनका निमित्त राजधानी आएर एमाले नेताहरूसँग पटक पटक भेटेर त्यस्तो प्रस्ताव गरेका थिए। हवस् त, साप्ताहिक खबर सम्बन्धी समाचार यति नै।
nepalnews.com.